बाउले नि काम गर्दै थियो अरे कि, अन्त छोरा अब नानीहरू त्यस्तो छुकछुकी हुन्छ नि, त्यो चिउरा दियो अरे नि त आमा तैँले चाहिँ। अन्त अब चासो भयो नि त अब होइन, ठ्याक ठ्याक मार्तल हिर्काउँदै थियो अरे। अन्त गएर चाहिँ भन्यो अरे क्या, बाबा यो चिउरा कसरी बनाएको भनेर, ए त्यो एक एकवटा मार्तलले किच्चाएको भन्यो अरे। मुराइ चाहिँ भन्यो अरे, त्यो बलुनले फुकेको भन्यो। अब हतार।
नमस्ते सेवान्ने अनि गुड मर्निङ। आज चाहिँ हाम्रो होमको लागि तेस्रो दिनको काम भइरहेको छ र हामी चाहिँ यहाँ तल सामान लिनु आएको छौँ है। र यहाँ अहिले चाहिँ हामी गाडी पर्खिरहेका छौँ र गाडी लिएर चाहिँ यहाँसम्म ल्याउने छ। यहाँबाट चाहिँ हामीले बोकेर चाहिँ लानुपर्छ उकालो।
यो चाहिँ हाम्रो डाँडा, होम डाँडा भनौँ है। होम डाँडाको यो सानो रोड, हाम्रो कच्चा रोड छ। गाडीमा सामान पनि आइसकेको छ है। र अब यो यहाँ चाहिँ अनलोड गरेर चाहिँ हामी अब चाहिँ बोकेर चाहिँ उकालो लानुहुनेछ है। भाइ ल हाम्रो गणेश भाइ रहेछ है सामान लिएर आउने चाहिँ।
बोक्ने चाहिँ को हो भन है? होइन, चामल बोक्ने चाहिँ को हो भन? चामल चाहिँ लगिहाल्नु।
चामल त लानु।
के भयो भन्छ? नाम्लो भए त म
अनिखेर अहिले चाहिँ हामी चाहिँ सामान बोकेर चाहिँ है यो उकालो लागिसकेको छौँ है। र आदिले चाहिँ यहाँ तल झार्दैछ सामान। हाम्रो युथ कहाँ छ एकदम। यहाँ पनि अहिले एकदमै कार्य सुरु भइसकेको छ है। हाम्रो दाजुहरू हुनुहुन्छ मिदो मेरो। हिजो चाहिँ म आउन सकिनँ है, र आज फेरि तेस्रो दिन चाहिँ यहाँ आएर यो भिडियो गर्दैछु। बुबु यहाँ त्यस्तो पनि हुन्छ। आमामा। यहाँ हाम्रो खाजाको लागि आइपुग्यो चामल पनि। हाम्रो दाजु एकदमै ठुला दाजुले सेवा गर्नुहुँदैछ यहाँ।
बुढो मान्छेले यति ल्यायो भन्नु त छैन, अझै चारवटा पो हुनु।
हाम्रो एकदम बाजे, भर्खरको बाजे यहाँ चाहिँ।
आज दुईजना।
लेडिस पार्टीले पनि है यसरी एकदम निष्पक्ष रूपले सेवा गर्नुहुँदै सामान लानुहुँदैछ है। सबैलाई फोटो। यहाँ भाउजू चाहिँ अलिकति अप्ठ्यारोमा।
आया, के गर्नु, यस्तै छ। अब पूजा हामीले आँटिहाल्यौँ, अब लाउनै पर्यो, के गर्नु, यस्तै छ, लगाउनु राम्रो हो। यो पनि एउटा सबैले दिएको।
दुईटा गयो नि हौ। अब कति छ नोक्सान परिहाल्यो। एउटा हो। के को दुईटा गयो यहाँ थाहा छैन क्या हामीलाई।
जग्गा साह्रो अप्ठ्यारो भयो नि त हौ।
मचानले गर्दा
खै ड्यामेजको ड्यामेज भएको त कुन त 500 कि कति छ नि
यो
त भर्खर देख्दैछु त हौ। लु ए हाम्रो यहाँ चाहिँ हाम्रो दाजु,
9 बजी बिहान 9 बजी आएर यहाँ माथि धुपसुप लगाएर आज केही नहोस् है भनेर चाहिँ होइन, सबै बक्साइदिएको छु। त्यो भएर अब सामान बोक्नु ल।
ए दाजु हाम्रो मिनल। हामीले चाहिँ अहिले चुला चेयर च्यादर यो चाहिँ अलिक थाकेको जस्तो भएर यहाँ बाटो बिचमा बिसाइरहेको छौँ। सबै छौँ हामी यहाँ। बडा बाउ केही त भन्दिनँ यसो हाई हेलो भागिहाल्छ हो। यहाँ चाहिँ हाम्रो किचन डिपार्टमेन्टकोहरू हुनुहुँदैछ, खाजाको लागि रेडी भन्नुहुँदैछ उहाँहरूले चाहिँ है। ए खाजा आलु होला, आलुको झोल, आलु र गुन्द्रुकको झोल रहेछ। कुक चाहिँ हाम्रो एकदम स्पेसल भाउजू हुनुहुँदो रहेछ है, स्पेसल कुक, टेस्टी हुने रहेछ आजको खानेकुरा।
त्यसो त भरे केही पनि नपाउँदा थाहा हुन्छ त है।
सबै सबै सेवा नै धर्म अरे, लु सेवा नै धर्म। अनि यहाँ चाहिँ हाम्रो भजन कीर्तन गर्ने चाहिँ यहाँनिर हुन्छ है। यो चाहिँ यहाँ चाहिँ पहिला टावर थियो, त्यो टावरको छेउमा चाहिँ छ भजन कीर्तन यसो बेलुका यो है
ठाडो मात्रै यस्तै मात्रै हो नि, तेर्सो लाउनु हुँदैन नि पालमा त।
बस्नुहुनेहरू।
काट्नु होइन, एउटा कालो पाल छ नि सानो, त्यो चाहिँ तल ठिकै हुन्छ है।
ए यहाँ हाम्रो दाजु साइला दाजुले पनि पूजामा है दान गर्नुभएछ, आलु भन्नुहुँदैछ है दाजु भाउजूले।
पूजाको लागि के भए पनि अलिकति भए पनि सहयोग गरौँ भनेको
एक दिन भए रेस्ट भयो, अहिले रेस्ट भयो एक दिन होइन, त्यो फाइदामा आयो नि त।
राम्रो कुरो हो नि।
उसले अब सोचिहाल्यो मैले माथि नखाइ जानुपर्छ भन्ने पनि भयो नि त।
के दिनुपर्छ।
नत्र त नातिनाति त्यसलाई सुरु भइहाल्यो। पिकनिक खाएको है।
खाजाको मेलो मेसो सुरु भइसकेको छ है। यता रहेछ एक ग्रुप बडा बाउले
गुन्द्रुकको झोल आलुको सब्जी भात खुवाइ हुँदैछ।
मिठो छ है।
खोर्सानी हरियो।
खाएको र लाएको मात्रै पाउँछ।
खाएको र लाएको।
खाजा पनि एकदमै मिठो भएछ, टेस्टी भएछ। र सुप चाहिँ मैले पेलामा लगाएर ए ग्लासमा लगाएर चाहिँ है खाँदैछु। हामीले चाहिँ भर्खर खाइसक्यौँ है र यहाँ दाजुहरू बस्नुभएको छ खाजा खानु। खाजामा चाहिँ भात आलु र गुन्द्रुकको सुप एकदमै मिठो भएको रहेछ है।
अरर भइहाल्छ।
र मैले चाहिँ थपी थपी खाइदिएँ।
दाल होइन नि त, गुन्द्रुकको झोल हो नि त, खान्छ।
यसमा के हुन्छ, एकदम सादा। अब सबै यहाँनिर अब पूजा यहाँ
सादा यसले चाहिँ खान्छ। हिजो कसले रोटीसँग आलु खर्यो गरेको फुलको ए यही त हो यो।
लु एकदमै टेस्टी भएको छ खाना चाहिँ, लिँदै गर्नुहोस् है।
यो चाहिँ खोर्सानी हो।
खुर्सानी हो।
खोर्सानी।
छोड्नु भएन नि काकालाई, अस्ति दिएको होइन काका। अन्त जोरी ढुकुर एकैसाथ नहुँदा डाँडा काँडा रसायो।
बाउले नि काम गर्दै थियो अरे कि, अन्त छोरा अब नानीहरू त्यस्तो छुकछुकी हुन्छ नि, त्यो चिउरा दियो अरे नि त आमा तैँले चाहिँ। अन्त अब चासो भयो नि त अब होइन, ठ्याक ठ्याक मार्तल हिर्काउँदै थियो अरे। अन्त गएर चाहिँ भन्यो अरे क्या, बाबा यो चिउरा कसरी बनाएको भनेर, ए त्यो एक एकवटा मार्तलले किच्चाएको भन्यो अरे। मुराई चाहिँ भनेर त्यो बलुनले फुकेको भन्यो। अब हतार भएको बेलामा हो
केले पुगेको अरे?
उसले अरे हो कस्तो चाहिँ हुन्छ त्यो भानु कपाल त्यसो भन्यो अरे क्या।
अब सुनि है, नानी कहाँ पुगेर
मतलब पहिले त्यो
काम भएन, काम भएन।
प्लेन चढ्ने, एरोप्लेन चढ्ने नानीलाई
डिटेलमेन्ट गर्नु चाहिँ भएन, पहिले त्यो डिटेल चाहिँ गर्नु भएन।
अब हुनु पनि भाँडा अब यस्तो नि त, मान्छे हेर्ने पो, मान्छे हेर्ने छ है तिम्रो काम भन्यो भने पो अँ मेरो मान्छे आउँछ चटकचिटिक
भाँडा यसले मोल्ने यो पकाउने भनेर
आमा त छोरीहरू अहिलेका छैनन् त्यस्तो।
भएर आउँछ। अन्त चटकचिटिक भएर आउने विचार भएको मान्छेलाई चाहिँ भोलि भाँडा धु भन्दा त कस्तो चाहिँ हुन्छ अन्त।
अहिले
चिटिक्कै भएर आएको है। अहिले त फेरि कहाँ भन्दा चिटिक्कै भएर बुफेमा बस्छु भनेर चाहिँ त्यो स्टाइलले आएको हुन्छ मान्छे।
हिजो धुपाली तिमी बुझिदिनु हेरी परमेश्वर भनेर धुपाली भन्दा कहाँ अब।
ए भोलि के भयो आइटम?
भोलि आलु 1 किलो चाना भिजाउँ, अन्त आलु उसिन्छ, त्यसमा नै ग्रेभी गरेर रस हो, त्यसमा नै ढाल्नुपर्छ नि जति सक्दो चाहिँ।
भोलि त मुरा एक बोरा ल्याउँदा कसो होला?
हजुर, झोलमै बगाउनुपर्छ, किन चैत वैशाखमा त झोलै मिठो नि त।
होइन हौ, मुरै हो एक बोरा कसो होला?
आहा,
मुरा एक बोरा ल्याउनु पर्छ भोलि।
यो सौर, ए मैले भनेको यो सौरदेखि नि सबै दबाई भन्नु थाल्यो।
त्यो सौरसम्म
ए हिजो अस्ति हामीलाई यो भनेको यहाँ सानो थिएन रुखमा, हामीले काटेर उतल फ्याँक्यो। पानी त चाहियो नि, यो गाला त डल्लै भिजाउनु पऱ्यो यिनीहरूको।
अनि डेक्ची बाल्दा नि डेक्ची
गोबर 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 फुकै रहेछ के पानी
ए बिचमा दुई भाँडा हालेर गयो नि अस्ति।
खोइ त यो फुकै त झन्।
यो पानी हाल, पानी पानी पानी। यो भएन यस्तो। कसले हाल्यो यहाँ पानीहरू? सुक्खा न सुक्खा यहाँ हिलो बनाउनु छ कता कता।
यो होमकुण्ड बनाउँदा चाहिँ जति सक्दो भगवान्को नाम लिई सम्झी हल्ला पल्ला नगर, शान्त स्वभावले चञ्चले मन नगर।
पानी ल्याऊ, पानी।
त्यो भाँडाबाट पठाउनु पानी।
अझै
मेक्ला मेक्ला अरे।
मेख्ला मेख्ला अरे यो चाहिँ यज्ञ गर्ने अझै बनिँदो रहेछ है, बनिसकेको चाहिँ छैन रहेछ।
कति हजारको त त्यो उयो मात्रै पठाउनुपर्छ नि, त्यही हो नि दाजु, होइन? मेन त त्यही त हो, त्यसले त वातावरणलाई। हाम्रो होम सकेको भोलिपल्ट चाहिँ टक्कै बेलुकैदेखिको चाहिँ वर्षा भइदिन्छ। हुँदैन त्यो काम, त्यो अर्को गयो भने अहिले 5 पल्ट बिजाउँछ र 5 ताल कम्प्लेन गर्छ।
पानी चाहिन्छ होइन, हुन्छ ल।
यो चाहिँ हाम्रो भण्डारा लिने जग्गा है। यो चाहिँ अहिले हामीले यसलाई चाहिँ छाना र यो एग्रोनेट लगाएर चाहिँ कभर गरिसकेको छौँ है। र आजको मोटामोटी काम चाहिँ सकिसकेको छौँ।
होइन 100 रुपियाँ दिउँ, 50 रुपियाँ दिउँ, अब हामीलाई थाहा भयो नि त।
मतलब कमिटीले चाहिँ अब यथाशक्ति दिएर लानु पर्यो।
त्यो झन्डा चाहिँ उसको लागि होइन, बाटोको लागि पनि होइन, लाउनुपर्छ नि त बाटोको लागि।
बाटोको लागि हो।
त्यसो भने त अन्त 200ले पुग्दैन नि, फेरि बढाउनु पऱ्यो नि।
होइन, यस्तो भनेको नि त बजेट के हो के हो अब केही थाहा छैन, मान्छे कस्तो आउँछ त्यो पनि थाहा छैन।
बाटो बाटोमा लाउने भनेर हिजो कुरा भएको।
दाजुले चाहिँ 500 मगाउँ भन्दै थियो, 500 नहुँदा 18ले त जोडिहाल्नुहोस्। अनि त्यसले गर्दाखेरि त्यत्रो खर्च किन गर्ने, 200 झन्डा मागौँ। योपालि झन्डा फेरि मान्छेले यस्तो छ, मान्छेले झन्डा पनि के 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 लगाउँछ, शिव पुराणको पनि लाउँछ, कुनै पुराणको हनुमानको आइलाग्यो, उता जय श्रीरामको अलग्गै लाग्यो, अन्त त्यसले गर्दा झन्डा त्यत्रो बिक्दैन।
हनुमानको फेरि अब पर्सि 7-8 तारिक, 8 तारिकदेखि होइन हनुमानको होइन कि यो हामी आएको छौँ त, अब त हामी आएको छौँ त, बना बचाउँ
त्यसले त मान्छेको प्रेजेन्स चाहिँ जरुरी। के भयो, यता त काटेन रहेछ, माटो थपेछ, यता मात्रै अलिअलि काटिएछ।
ल ल ल
तर कुण्ड चाहिँ एक सुत पनि सरेको छैन नि त, कुण्ड चाहिँ जहाँ
रुख कम्ती थिएन नि।
खाएर यो एरियामा।
के पो भरे यो त? के पो बनेको अरे यो त? होइन हौ, मेखला बनिँदो रहेछ यहाँ चाहिँ है।
मेखलाको बारेमा
ए
अहिले दिन्छु भनिरहेको छ मेखलाको बारेमा।
मेखला भन्नुहोस् है।
यो चाहिँ हामीले कुनै पनि यज्ञ गर्नुभन्दा अगाडि चाहिँ यसरी यज्ञ कुण्ड खन्छौँ, खनेर चारैपट्टि यो जुन अहिले बनिँदैछ यसलाई चाहिँ हामी मेखला भन्छौँ।
हजुर
यो मेखला भनेको चाहिँ यहाँनिर चाहिँ यो विश्वमा चाहिँ 8वटा पर्वत छ, 7वटा नदी छ भन्ने हामीले मानेका छौँ र त्यो यहाँनिर बनाइन्छ र त्यसरी नै बासुकी नागले परिवेष्टित भएको बनाइन्छ।
हजुर।
अनि यो बिचमा चाहिँ समुद्रलाई आह्वान गरिन्छ र समुद्रभित्र यो विश्वको जति पनि अग्नि छ त्यसको माउ चाहिँ बडवानल भन्ने अग्नि चाहिँ समुद्रमा छ भन्ने चाहिँ व्याख्या पाइन्छ र त्यो बडवानल अग्निलाई हामी यहाँ ल्याएर समुद्रलाई मागेर यहाँ स्थापना गरेर चाहिँ त्यो अग्नि पनि माचिस पारेर होइन, हामीले धुलो चकमकद्वारा अथवा काठमा काठ रगटेर शुद्ध अग्नि निकालेर त्यो अग्निमा चाहिँ यो महायज्ञहरू गर्ने गरिन्छ नि।
हजुर हजुर।
र त्यो अब यो जुन चाहिँ होमडाँडाको जुन चाहिँ पुरानो नाम छ त्यसलाई पुनर्स्थापन गर्नलाई गाउँलेहरू यसरी सबै लागि परेका छन् र यो मण्डपको तयारी भइरहेको छ र यो भव्य र सभ्य बनोस् भन्ने सबैको प्रयास छ र माताजीको हामीलाई आशीर्वाद बनिरहोस् र यो विश्व शान्ति महायज्ञ सम्पन्न गराउन यहाँहरू सबैलाई यो होमडाँडा हवन अनि चण्डीपाठ कमिटी यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत जनाउँछौँ।
हजुर हजुर। हजुर।
आगामी बिहिबार, शुक्रबार, शनिबार र तारिक त मलाई थाहा भएन, 3 तारिक, 4 तारिक, 5 तारिक अप्रेल र यो नौरथा पर्छ।
3, 4, 5 5 तारिक हजुर अप्रेल है।
यो 3 दिन चाहिँ यहाँहरू सबै आएर यो पूजामा सहभागी बनेर आफूले चाहेको मनोकामना पूर्ण गर्ने र विश्व शान्तिको कामना गर्ने हामी पूजा कमिटीको तर्फबाट हार्दिक हार्दिक यहाँहरूलाई स्वागत जनाउँछौँ।
हजुर। र है मेखलाको खास माने चाहिँ हाम्रो डाक्टर कमल दाजुले है एकदमै खुबै राम्रो ढङ्गमा हामीलाई सम्झाउनु भयो है। र यो चाहिँ किन बनिएको रहेछ भन्ने चाहिँ हामीले आज अलिकति भए पनि बुझ्यौँ है। म चाहिँ अब घरतर्फ लागेँ है। र आजको भ्लगलाई चाहिँ म यहीँनिर अन्त गर्दै फेरि भोलि हजुरहरू समक्ष नयाँ भ्लग लिएर, नयाँ त होइन, यसलाई नै कन्टिन्यू गर्नेछु। र तबसम्मको लागि चाहिँ है हजुरहरूबाट चाहिँ ओझल भई है। नमस्कार।